उपाधि प्राप्त व्यक्तित्व लेखक तथा विश्लेषक भरत जङ्गमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। बेस छ।
सरकारले यतिखेर विशेष गरी काठमाडौँ प्रशासनले चाहिँ निषेधाज्ञा लगाएको छ। शीतल निवास, सिंहदरबार लगायतका अति संवेदनशील क्षेत्र वरपर चाहिँ दायरा तोकेर निषेधाज्ञा लगाएको अवस्था छ। तपाईँहरू राजसंस्था पुनर्स्थापना गर्ने भन्दै हुनुहुन्छ। राजाको चाहिँ पोखराबाट काठमाडौँ भ्रमण हुँदै गर्दाखेरि तपाईँहरू त्यहाँ उपस्थित हुनुभयो, उत्साहित भइरहनु भएको छ। अब कसरी फर्काउनुहुन्छ तपाईँहरूले राजसंस्था?
मैले फर्काउने होइन नि, मैले फर्काउने भएर तपाईँहरू भनिदिनु हो। त्यो जनता, नेपाली जनताले फर्काउने, नेपाली जनताले राखेकै छ। नेपाली जनताले पन्छाएको पनि छैन, फालेको पनि छैन। त्यो फालेको भएदेखि तपाईँको चाहिँ नि 25 गते त्यत्रो मतलब के मास स्वागत गर्न जान्थ्यो फालेको मान्छेलाई?
13,000को मास जम्मा भयो भन्ने रिपोर्ट आयो नि त।
कसले भने? मेरो आँखाले देखाएको छ 1 लाखभन्दा बढी। आँखाले गर्नु किन पऱ्यो भाइ?
तपाईँले आँखा गर्नुभयो तपाईँले?
हरेक चाहिँ कोणमा हरेक ठाउँमा चाहिँ के मलाई फोटो खिचेका छन्। म आफै पनि गएको थिएँ यसमा म त कुनै मैले ढाँट्नुपर्ने छल्नुपर्ने कुरा छैन। म यहाँबाट जाँदा मलाई चाहिँ तिनकुनेमा रोकियो, यो कोटेश्वर तिनकुनेमा। त्यसपछि म भित्रभित्रबाट चाहिँ तपाईँको गएर बागमतीको उसबाट तिलगङ्गाबाट माथि उक्लेँ र गाडी त्यतै राखेँ र म त्यसपछि हिँडेर एयरपोर्टको ढोकामा पुगेँ। त्यहाँ धेरै ठुलो जमात थियो। त्यसपछि म बिस्तारै हिँड्दै हिँड्दै फेरि म के थियो भने मलाई गौशालासम्म आइपुग्नु थियो। त्यो गौशालामा एउटा ग्रुपले एकचोटि आउनुहोस् न भरतजी भनेर भन्नुभएको छ।
25 गते तपाईँहरू हिँड्नुभयो, अब हिँड्न पाउनुहुन्न नि त। तपाईँहरूको गतिविधिलाई त नियन्त्रण लगाइदियो नि सरकारले।
कसरी नियन्त्रण लाग्छ? हिँड्नै नपाउने के भने?
निषेधाज्ञाबारे जानकार हुनुहुन्न तपाईँ?
निषेधाज्ञाले के गरेको छ त? के मतलब के भने ऊ पो गर्न भएन त, हुलहुज्जत पो गर्न भएन त। तपाईँ हिँड्न सक्नुहुन्न त कि हिँड्नै बन्द गरिदिए? के भने तपाईँले?
तपाईँहरू हिँडेर राजसंस्था पुनर्स्थापना गर्ने अभियान गर्नुहोस्।
होइन, राज संस्था पुनर्स्थापना के त्यहाँ के तपाईँको चाहिँ पुनर्स्थापनाको लागि गएको हो र राजालाई welcome गर्न गएको? राजा पोखराबाट नेपाल आउँदा, काठमाडौँ आउँदा मतलब के हो भने राजा 2 महिना काठमाडौँ छोड्नु भएको थियो। त उहाँ आउँदा चाहिँ नि मतलब के हो भने एउटा स्वागत गरौँ भनेर त्यहाँका चाहिँ नि एउटा लाइक माइन्डेड मान्छेहरू, राजा संस्थासँग चाहिँ नि परिचित मान्छेहरू, राज संस्था चाहिन्छ भन्ने एउटा फिल गर्ने साथीहरू पुगेका थिए। अब त्यसमा कोही राजतन्त्र चाहिने पनि पुगेका थिए, एकदम जङ्गबहादुर जस्तो राजा
कोही त नारायण नै हुल्छौँ भनिरहेका थिए नि त्यहाँ, अभिव्यक्ति दिइरहेका थिए।
त्यो पनि भनेको थिए, अभिव्यक्ति दिइराखेको, त्यो पनि अगाडि दिइरहेको थिए। अब त्यो दिन त कसले दिने? अब के अरे ढोकाबाट चाहिँ तपाईँको चाहिँ नि 7-8 किलोमिटरको बाटो थियो निर्मल निवास, 3 घन्टा लाग्यो जानै पुग्ने होइन। 4 बजी निस्केको राजा निर्मल निवास पुग्दा 3 घन्टा 3.5 घन्टा लाग्यो, पुरा अँध्यारो भइसकेको थियो। त्यो त तपाईँहरूले पनि देख्नु। म त 4 बजी फर्किहालेँ। म त 4 बजी त्यहाँ यसो welcome गरेँ होइन, दिनुपर्ने मैले एउटा सानो फुल दिएँ, त्यसपछि म त फर्केँ। मलाई त त्यसपछि थाहा भएन। म त पैदल चाहिँ नि त्योभन्दा 1 घन्टा अगाडि चाहिँ नि म तपाईँको एयरपोर्टको ढोकाबाट गौशालाको चोकसम्म म गएको थिएँ। त्यतिखेर विभिन्न किसिमको चाहिँ मतलब ग्रुपहरू मोटरसाइकलमा आए होइन, नाराबाजी गर्दै राजा आऊ देश बचाऊ भनेर भन्ने। अब आफ्नो किसिमबाट नाराबाजी थियो। त्यहाँ फेरि एउटाको निर्देशनमा थिएन कि कोही राप्रपाका आएका थिए, कोही दुर्गाजीको मतलब के भने ग्रुप आएका थिए, कुनै जनशक्तिको ग्रुपबाट आएका थिए
दुर्गा प्रसाईले त कमल थापा र राजेन्द्र लिङ्देनले ढोक्सा थापे, मैले गरिदिएको आन्दोलन 3 वर्षदेखि चलाइदिएको, अहिले माहौल भएपछि चाहिँ त्यसो गरे भन्ने आरोप लगाए नि।
होइन। उनले अब भन्न पाउनुपर्छ, त्यो त प्रजातन्त्र हो नि, उनले बोल्नै नपाउनु त होइन नि, उनले पनि त बोल्न पाउनु। उनले नाचे पनि भने सुने मैले होइन, निर्मल निवास पुगेर चाहिँ नि बडो चाहिँ खुसी भएर नाचे रे। अब भोलि आएर ढोक्सा थाप्यो अरूले, मैले गरे हो भने ठिकै छ त, उसले भन्न पाउँछ, गरे पनि होला। तर त्यो सबै चाहिँ नि दुर्गा प्रसाईलेकै पक्षबाट आएको होइन। राप्रपाका चाहिँ नि प्लेकार्ड लिएर आएका थिए। मैले नै तपाईँको भेटेँ यो के अरे लिङ्गदेललाई होइन। राष्ट्रिय चाहिँ मतलब के भने जनशक्ति पार्टी, जनशक्ति चाहिँ मतलब के केशरबहादुर विष्टको नि आएको थियो होइन। त्यसैले अब बस अब एउटा किसिमको कम्पोनेन्ट थिएन कि त्यहाँ विभिन्न किसिमका मान्छेहरू थिए, धार्मिक मान्छे थिए, बुढाहरू थिए। ए मतलब ओहो देश सकिन लाग्यो, राजा कमसेकम आएदेखि धर्म बच्छ कि भनेर धार्मिक गुरुहरू पनि आएका थिए त्यहाँ।
तपाईँहरू अनि एकताको प्रतीक राज संस्था फर्काउनुपर्छ भन्नुहुन्छ, तपाईँहरू राजावादी बिचै एकता देखिँदैन नि यो टुटफुट पहिल्यैदेखि तपाईँहरू बिच चाहिँ टुटफुटको राजनीति चल्दै आउने, अहिले त झन् चरम उत्कर्षमा छ।
अब होइन, यसो छ, यसो छ राजा,
हेर्नुहोस् त अहिले कसले चाहिँ जस लिने, को चाहिँ कट्टर राजावादी बन्ने भन्नेमा
सुन्नुहोस् न, यसो छ, राजावादी होइन, राजाको वादै छैन, के को वादी हुन्छ? काङ्ग्रेसवादी हो र हामी, अथवा चाहिँ नि कम्युनिस्टवादी हो र?
रोयलिस्ट हो नि त तपाईँहरू।
होइन, रोयलिस्ट भए पनि तपाईँ के भने राज संस्था नेपालको लागि अपरिहार्य छ, राज संस्था हामीबाट बाहिर गएको छैन, राज संस्था हामीसँगै छ र त्यो चाहिँ मतलब के भने अहिले पनि हामीले मानेकै छौँ उनलाई। र अब त्यसमा चाहिँ वर्तमानको संविधानले चाहिँ राज संस्थालाई मानेन, तर त्यो त्यसमा पनि रिस्टोर गर्नुपर्छ भन्ने एउटा मागसम्म राख्ने हो हामीले। हामी कुस्ती गर्ने होइन, सदिच्छा राख्ने कि इच्छा राख्ने, सदिच्छा राख्ने
तर एक ठाउँमा किन छैनन् त राज संस्था फर्काउन चाहनेहरू?
होइन। एक ठाउँमा त अब कोही सुन्नु, कोही मान्छे राजतन्त्र चाहिन्छ भने कस्तो राजतन्त्र चाहिन्छ? जङ्गबहादुर जस्तो चाहिँ भट्टाभट आएर चाहिँ नि कोट पर्व गरोस्, यहाँका मान्छेलाई फटाफट काटिदियोस्, मारिदियोस्, लगेर चाहिँ जेलमा थुनिदियोस् भन्ने खालका मान्छे पनि छन् यहाँ, हेर्नुहोस् होइन। अब अहिले आएर यो 2081 सालमा आएर त्यस्तो सम्भव छ? कहाँ चाहिँ नि 1800 चाहिँ नि मतलब के भने 90-95 को कुरा होइन, अहिले आएर 2081 भने करिब 150-200 वर्ष पछाडि त्यो सम्भव छ? छैन नि त।
तपाईँहरू राष्ट्रपतिको ठाउँमा राजा राख्न चाहनुहुन्छ, त्यति हो होइन?
अब त्यो पनि नभए राष्ट्रपतिको नामै नलिनुहोस् न, जुन कुरो आवश्यकता छैन त्यसको नाउँ किन लिने? राष्ट्रपतिले जसरी चाहिँ मतलब आफ्नो निर्वाह गरेका छन् होइन, राष्ट्र प्रमुखको रूपमा, त्यस्तै राज संस्था चाहिँ मतलब संविधानमा राखियो भने हामीलाई केही आपत्ति छैन कुरा त्यो। अब राखेन भने राजा त बसेकै छन्,
तर तपाईँहरू भारतको इसारामा चल्नुभयो। योगी आदित्यनाथको तस्बिर कसरी प्रयोग भयो त्यहाँ भनेर एमालेको प्रमुख सचेतकले आज संसदमा प्रश्न उठाउनु भएको छ। कानुनी दायरामा ल्याउनुपर्छ, कारवाही गरिनुपर्छ भन्नुभएको छ।
त्यो त कारवाही गर्नुपर्छ। किनभने नि कूटनैतिक मर्यादा उल्लङ्घन भएको छ त्यहाँ। कुनै पनि राष्ट्रको मतलब अर्को राष्ट्रको होइन व्यक्तित्वलाई, कुनै पनि व्यक्तित्व भन्नुहोस् न, अहिले अब युपीको चाहिँ नि उनी मुख्यमन्त्री छन्, उनी त्यो पदाधिकारी हुन् नि एउटा, त उनको तस्बिर यहाँ ल्याएर डिस्प्ले गर्नुपर्ने आवश्यकता पनि छैन, डिस्प्ले गर्नु पनि हुँदैन। यदि गरेको त्यो घुसपेट भएको, त्यो चाहिँ गैर कानुनी तरिका हो र गैर कूटनैतिक पनि हो, त्यसमा तुरन्त कारवाही गर्नुपर्छ। यसमा त मेरो पनि सहमति छ कारवाहीमा। त्यो देखाउने कुरै होइन नि, देखाउनै हुँदैन। किनभने
प्रधानमन्त्रीले आफैले भन्नुभयो नि, हामी त्यो स्थितिमा छैनौँ कसैको फोटो देखाएर चाहिँ जुलुस गर्नुपर्ने।
प्रधानमन्त्रीलाई चाहिँ लान्छना लाग्यो हुनाले उहाँले त्यो भन्नुभयो होला।
लान्छना त ज्ञानेन्द्र साईले लगाउनु भयो, विष्णु रिमालसँग दोहोरी नै चल्यो नि फेसबुकमा।
त्यही त ठिक छ त, ठिक छ त, राम्रो भयो।
आज त उहाँले फेरि ज्ञानेन्द्र साईले फेरि लेख्नु भएको छ, वडाध्यक्ष बन्न तपाईँ तयार भएर बस्नुहोस् भनेर विष्णु रिमाललाई, वडाध्यक्षको चुनाव लड्न।
ल ठिक छ त, ठिक छ। त्यो त राजनैतिक उनीहरूको चाहिँ नि जुहारीमा तपाईँलाई मलाई किन टाउको दुखाइ? वडा अध्यक्षमा लडाउन् कि मेयरमा लडाउन् कि मन्त्रीमा लडाउन् कि सांसदमा लडाउन्, उनीहरूको विवादमा हामी नआउँ न, हामी चुरो कुरोमा आउँ। चुरो कुरो के हो भने नेपालमा राज संस्था स्थापना हुनुपर्छ कि पर्दैन, यति हो मैले जानेको कुरा। म भन्छु राज संस्था स्थापना हुनुपर्छ।
तपाईँ हुनुपर्छ भन्नुहुन्छ, अहिलेको काङ्ग्रेस, एमाले, माओवादी, रासोपा लगायतका दलहरू हुनु हुँदैन भन्छन्।
ठिक छ त,
नेमकिपाका अध्यक्ष नारायण बिजुक्छेले आज भन्नुभयो कुनै पनि हालतमा चाहिँ हामी राज संस्था पुनर्स्थापना हुन दिँदैनौँ, त्यो हुनु पनि हुँदैन भनेर उहाँले भन्नुभयो।
ठिक छ त, दलका मान्छेले त्यो भन्नु कुन नौलो कुरो भएन नि।
दलसँग जनता जोडिएका छैनन्।
ए दलसँग कार्यकर्ता जोडिएका छन्, जनता कहाँ जोडिएका छन्? जनता जोडिएको भए त सबै काङ्ग्रेस भइहाल्थे, सबै कम्युनिस्ट हुन्थे, किन पृथक पृथक छन् त बताउनुहोस् त? जनता भने बेग्लै हो, पार्टी भने बेग्लै हो, पार्टी कार्यकर्ता बेग्लै हो। तपाईँ यो सोच्नुहोस्, पार्टीको कार्यकर्ताले चाहिँ एउटाले पार्टीको अध्यक्षले भने त्यही कुरो स्यालले हुइया गरे जस्तो हुइ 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 गरेर चाहिँ भन्छन् होइन। हिजो अलिकति कुरा गर्दा ए राज संस्था पनि आवश्यकता छ है, राजाले के बिगारेको थियो र भनेर त्यही चाहिँ नि बिजुक्छेले भन्दा हिजोको ट्युनिङ अर्कै थियो नेमकिपाको कार्यकर्ताको, आज उसले होइन राज संस्था कुनै हालत स्थापना हुन सक्दैन भने हुनाले सक्दैन म गइसक्यो मान्छेहरू। यो कुरा त्यस्तो छ कि मतलब पार्टी कुनै पनि पार्टीको मतलब लिडरले अथवा प्रमुख व्यक्तिले एउटा बोल्यो भने त्यो भए पनि नभए पनि माने पनि नमाने बोलिदिनुपर्छ कार्यकर्ताले। त्यो हो पार्टीगत व्यवस्था। त्यसमा चाहिँ चोर भन्यो भने चोरै भनिदिने होइन, यो त एकदम सधैँ राम्रो छ भन्यो भने उसले सधैँ भनिदिन्छ उसले। अब त्यसैले के छ भने अब राज संस्थाको अपरिहार्यताको बोध अस्तिको हुलले मात्र गराएको हो। अब त्यो कस्तो हुनुपर्छ भन्ने कुरामा छलफल गरौँ न बरु,
तपाईँ कस्तो हुनुपर्छ भन्दै हुनुहुन्छ। अब संसदहरूले त आज संसदमा आवाज उठिसक्यो, राजाको जुन किसिमको पछिल्लो गतिविधि छ अब यसलाई नियन्त्रण गर्नुपर्छ भनेर
नियन्त्रण गरोस् न त, गरोस्, त्यो राम्रो हो नि, चाँडो झन् फास्ट हुन्छ नियन्त्रण गऱ्यो भने। जस्तो अब राजालाई मतलब के भने उ गर्ने, के अरे नजरबन्द गर्ने,
पक्राउ गर्न सक्दैन।
पक्राउ पनि गर्न किन नसक्नु, पुलिस गएर पक्राउ गरिहाल्छ नि, 15-16 जना त मतलब किन प्रहरी नै उनको तैनाथ गरेको छ नि, पक्राउ किन गर्नु, त्यही नै मतलब के भनेदेखि नजरबन्द गर्दै भइगयो नि। ल पक्राउ नै गर्न पाइन्छ नि, किन नपाइनु, तर पक्राउ गरेपछि अदालत लानु पऱ्यो, लानु पऱ्यो नि। अदालतले के भनेर लाने, उहाँले यस्तो यस्तो क्रियाकलाप गर्नु, उहाँ आउँदाखेरि सबैले स्वागत गरे, फुल दिए, त्यसै उहाँले त अपराध गर्नु भन्ने कि
अहिलेको व्यवस्था विरोधी गतिविधिमा उहाँ लाग्नु भएन।
कहाँ गरिब के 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 बोलेको छ, संविधानको विरुद्धमा उहाँले बोलेको छ,
जनता मलाई साथ दिनुहोस् भनेर उहाँले भन्नुभयो,
कहाँ साथ दिनुहोस् भनेको छ? संसारले आवश्यकता महसुस गर्यो भने म पनि छु है भनेको मतलब मेरो एक्जिस्टिङ छ, तर अहिले चाहिँ जनता कुन अवस्थामा छ भने ऋणमा डुबेको छ, उद्योगहरू बन्द छ, जनताले दुःख पाइरहेछ, सबै युवाहरू बाहिर छ, त्यो बोल्न नपाउने भएको कुरा पनि के बोल्न नपाउने भन्नुहोस्, म पनि बोलिरहेको छु नि। त्यस कारणले वर्तमानको राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिहरू भ्रष्ट हुन् भनेर मैले भन्नु पाउने नपाउने कति भन्नुहोस् त?
तथ्य प्रमाण छ भने बोल्न पाउने, तर आधार तथ्यहीन प्रमाणहीन कुरा त राख्न पाइएन नि
होइन, मैले व्यक्ति भनेको छैन, कस्तो आधारले? सुन्नु, प्रमाणहीन त भोलि कारवाही सुरु गर न, गिरिबन्धुको कुरा निकाल, वाइट बडीको कुरा निकाल, त्यसपछि मतलब कारवाही सुरु गर, कानुनले चाहिँ मतलब के भने उ गर, ओम्नी काण्डलाई चाहिँ हेर, अहिले तपाईँको चाहिँ के अरे ताप्लेजुङको चाहिँ नि केबल कारलाई हेरौँ, अर्को केबल कारलाई हेरौँ। अहिले तपाईँको हेर्नुहोस् यो अवस्था सिर्जना भइसक्यो कि यहाँ भ्रष्ट छैन भन्ने कोही पनि छैन, सब भ्रष्ट छ, सबै भ्रष्ट छन्। ल खुलेर भनिदिन्छु म, अब को को छन् भन्नुहुन्छ त्यो चाहिँ गाह्रो छ मलाई, सबै छन् भनेपछि ल त्यसपछि नामै बताउनुहोस् भन्न चाहिँ मलाई गाह्रो छ, किन नाम किटान गर्नुको लागि त कारवाही सुरु हुनुपर्छ, तहकिकात गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो। अनुसन्धान कसलाई कसलाई गर्नुपर्छ त्यो चाहिँ भनिदिन्छु, प्रधानमन्त्रीदेखि लिएर सबै सांसदहरूलाई र सबै चाहिँ मन्त्रालयका सचिवहरूलाई या राजनीतिक नियुक्ति पाउने व्यक्तिहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ। अनि पो पत्ता लाग्छ त कसले कहाँ के गर्यो। अब वाइट बडीमा तपाईँको चाहिँ मतलब के भनेदेखि भ्रष्टाचार त ठहरायो त सर्वोच्च तपाईँको चाहिँ उसले नि ठहरायो नि, के अरे
गिरिबन्धुमा।
गिरिबन्धुमा त ठहराएको छैन, गिरिबन्धुमा त आदेशमा दियो गिरिबन्धु नचलाउनु, गिरिबन्धु यदि चाहिँ गएको छ भने पनि त्यो उल्टिन्छ है भनेर सङ्केत त दिइसक्यो सर्वोच्चले। त्यस कारणले गिरिबन्धु चाहिँ छुनै सकेको छैन, टचै गर्न सकेको छैन। अब गिरिबन्धुबाट जति पैसा आयो त्यो गायब भइरहेको छ, किन गिरिबन्धुको जग्गा लिन, प्लटिङको लिन अरबौँ रुपियाँ चाहिँ जम्मा भइरहेछ। त्यो कसको खल्तीमा छ त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो कि। अब 75 सालदेखि भएको फेरि गिरिबन्धुको चाहिँ विषयमा पछि त अध्यादेशै ल्याए यिनीहरूले। त्यसैले अब यो पटक पटकको सबै सबै कुराहरू गर्दाखेरि गाह्रो हुन्छ। अब हामी केमा केन्द्रित हौँ भने राज संस्थाको कुरामा कस्तो राज संस्था चाहिन्छ भने मेरो प्रश्न
तर राजसंस्था कस्तो चाहिन्छ भन्दा नि राजसंस्था फर्किन्छ त भने अब भरत सर
त्यो फर्किनै पर्दैन नि। राज संस्था अहिले पनि स्थापना छ, स्थापित छ
पुनर्स्थापना हुन्छ, तपाईँले मान्नुहुन्छ, राजावादीले मान्छन्, अरूले त मान्दैनन् नि।
होइन। सुन न, अरूले नमाने पनि देख्नु भएन, तपाईँ मात्रै मान्छे हो, अरू मान्छे होइनन्, म मान्छे होइन, म जस्तो मान्छे अरू छैनन्। के हो तपाईँले भन्न खोजेको के? मैले तपाईँको सांस्कृतिक राजा मानिरहेको छु, धार्मिक राजा मानिरहेको छु। तपाईँ उदाहरण दिउँ तपाईँलाई, उदाहरण मैले कसरी मानेको छु राजालाई भनेर। म जस्ता बाहुन छेत्री यहाँका चाहिँ मतलब के भनेदेखि हिन्दू परम्परालाई चाहिँ कायम गर्ने संस्कृतिविदहरूले संस्कृति चाहिँ मतलब के भने कन्टिन्यू गर्ने मान्छेले कसरी मानेका छन् भने राजालाई हरेक दिन तर्पण गर्छन्, राजा मरेको राजालाई, र आफ्नो श्राद्धमा राजालाई तर्पण नगरिकन श्राद्ध पुरा हुँदैन भन्छन्। अहिले पनि
तपाईँले यसो भन्नुभयो, मैले गएर श्राद्ध गर्दै गर्दा पुरोहितलाई सोधेँ कहाँ त्यस्तो हुन्छ भनेर भन्नुभयो, त्यस्तो जवाफ दियो।
तपाईँको पुरोहितै त्यस्तो होला। त्यसो भए तपाईँले भन्नुभयो होला, तपाईँ त यदि चाहिँ राजाको नाम लिनुहुन्छ भने म श्राद्ध गर्दिनँ भनिदिनु होला, तपाईँलाई श्राद्धको अर्थै थाहा छैन। त्यसैले त बुझेन, उसले चाहिँ यसो विचार गर्यो, मतलब के भने उसँग किन जजमानसँग किन चाहिँ तोडफोड गर्ने? तर नियमित अनुसार गर्नुहोस् भनेपछि उसले राजालाई दिनैपर्छ तर्पण, मृत राजालाई, फेरि राजालाई होइन, मृत राजालाई दिनुपर्छ। त्यो राजा मृत राजालाई नदिकन पूर्ण नै हुँदैन, कुरा त्यो छ। र त्यतिबाट छोडिदिनुहोस् न। अहिले पनि तपाईँको हेर्नुहोस्, राजा जान्छन्, कुमारीमा जान्छन्, राजकीय मतलब के भने सम्मानका साथ उनको चाहिँ दर्शन भेट हुन्छ होइन। अहिले पनि हरेक चाहिँ धार्मिक स्थलहरूमा राजालाई बोलाउँछन्, सबभन्दा पहिलो उनलाई चाहिँ उनको हातबाट चाहिँ आरतीहरू गराउने, उनको हातबाट पूजन गराउने काम छ। त्यो पनि सांस्कृतिक राजा हो नि। अरू मान्छे पछाडि हटेका हुन्छ, उनी अगाडि बढेका हुन्छन्। त्यो सांस्कृतिक रूपमा त उसलाई मानेकै छैन सबैले। अब हामी आयो भने झुक्छौँ
भक्तपुरमा राष्ट्रपति जानुहुन्छ नवदुर्गाको पूजाको लागि, फोटो देखाउनलाई राष्ट्रपति रामचन्द्र पौडेल जानुहुन्छ
होइन। त्यो त अब तपाईँको यसो सुन्नुहोस् न, अहिले भोटो देखाउने कब्जा सरकारको कब्जामा छ होइन।
ललितपुरमा।
सरकारको कब्जा भयो हुनाले चौतर्फी सरकार बस्या भएन, उनलाई इन्भाइट नगरी किन जाने? इन्भाइट गर्नु पऱ्यो नि त एउटा संस्थाले। जस्तो अब त्यो चाहिँ नि करुणामयको चाहिँ नि मतलब के भने रथयात्रा हो। त्यो करुणामय रथयात्रामा यदि करुणामयको त्यहाँको चाहिँ नि मतलब के भने गुठियारहरूले, प्रमुखले, नायकले राजाले डाकेमा राजा जान्छन्। तर त्यो चाहिँ नि मतलब भोटो देखाउने स्पेसल चाहिँ के छ भने सरकारी मतलब कार्यक्रमभित्र पर्छ। सरकारी कार्यक्रमभित्र राजालाई बोलाउँदैन उनीहरूले, तर हामी त बोलाउँछौँ। हाम्रो त कुनै पनि मतलब के भनेदेखि पूजाआजामा राजालाई हामी अग्रपन्थीमा राखेर बोलाउँछौँ, महाराज राजकी जय भनेर चाहिँ मतलब सुरु गर्छौँ, गरेका छौँ हामीले जुनसुकै मन्दिरमा।
त्यही त तपाईँले गर्नुहुन्छ, केही त गर्छन्, सबै नेपालीले त मान्दैनन् नि, राजसंस्था मानेको अवस्था छैन नि।
मैले होइन, मैले मात्र ए बाबा ठिक छ त, सबैले मान्यो भने त एउटै दल भइहाल्थ्यो नि। किन काङ्ग्रेस चाहियो, किन कम्युनिस्ट चाहियो, किन माओवादी चाहियो?
तर राजा सबैको साझा भनेर तपाईँहरू आफै भन्नुहुन्छ।
होइन, राजाले सबैको साझा, राजाले साझा गरेर हेर्छन्, साझावाला राजालाई हेर्दैन। के कुरा चाहिँ त्यो राजाले चाहिँ सबैको साझा भन्छन् होइन, सबैको म हुँ होइन। भगवान्ले के भन्छ, मेरा सम्पूर्ण मतलब प्राणीमा मेरो चाहिँ वरदान हुन्छ र म सबैको कल्याण गर्छु भनेर भगवान्ले भन्छ। होइन, तैँले मलाई कल्याण गर्नु पर्दैन भनेर तपाईँ जस्तो पापिष्टले बोल्नुभयो भने के फरक पर्छ त भगवान्लाई? चुप लाएर बसिदिन्छन् उनी पनि। त्यस्तो हो कि राजा भने बेग्लै चिज हो। यो राजनीतिमा नलिनुहोस् न। यी दुई कौडीका चाहिँ व्यक्तिहरू चाहिँ अहिले मन्त्री प्रधानमन्त्री बने भन्दैमा तब यिनलाई चाहिँ सर्वश्रेष्ठ भन्ने, अनि हामी जस्ता चाहिँ विद्वानहरू के पनि होइन।
अहिले नै शीर्ष दलका नेताहरूबाट चेतावनी आइरहेको छ त चुनाव लडेर आउनुहोस् भनेर।
ए बाबा, चुनाव लड्छन् राजाले, चुनावबाट लड्छन् राजाले, देउताले चाहिँ आएर चुनाव लड्छन्, देउता राजाले चुनाव लड्छन्, व्यक्तिले लड्ने हो, उनीहरू लडुन् न।
राजनीति गर्न मन भयो है।
लडेपछि मतलब के भने अब एउटा कुरो भन्नुहोस् न, जसले मतलब के भने जतिसुकै भने तापनि एउटा कुरो के क्लियर तपाईँ भनिदिन्छु आज म कि अब यो तिनवटा दलका अहिले तिनवटा नेताहरू छन् नि,
शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली।
यो तिनवटा मध्ये कुन चाहिँले चाहिँ बाजीमात गर्छ, राजालाई चाहिँ चट्ट गएर समात्छ। ल एक दुई महिना
समात्ने भन्नाले
नमस्कार गर्ने, म हजुरको ताबेदार भएर काम गर्छु, म प्रधानमन्त्री हुन्छु, हजुरलाई चाहिँ संवैधानिक राजाको काममा गर्छु महाराज भनेर भन्छ। त तिनमध्ये दुईवटा कसले गर्छ त्यो चाहिँ बाजीमात गर्छ, अरू दुईवटा कारवाही गर्छन्। ल बताइदिएँ अहिले मैले।
तपाईँले यसो भन्नुभयो। अब रविको विषयमा हामीले हिजो पनि कुराकानी गरेका थियौँ। रवि लामिछानेले हिजो अभिव्यक्ति दिनुभयो, लामो समयपछि बोल्नुभयो, मलाई खन्नलाई एउटा खाल्डो खनेका थिए तर धेरै ठुलो खाल्डो खने, यी सबै जाकिन्छन् भन्ने किसिमको अभिव्यक्ति उहाँले दिँदै गर्दाखेरि मुकुल ढकालले अहिले भन्नुभएको छ सञ्चार माध्यममा, राजा फर्काउन, राजसंस्था फर्काउनको लागि राजासँग चाहिँ रवि लामिछानेको छलफल भएको थियो भनेर उहाँले भन्नुभएको छ।
अब मुकुलको कुरालाई हामीले लिनु मिल्दैन। किन लिनु मिल्दैन भने
अनि तर तपाईँले आफैले भन्नुभयो भने रवि राजावादी हुन्, हिन्दूवादी हुन्, उनी कट्टर भनेर पटक पटक बोल्नु भएको छ तपाईँले।
हिन्दूवादी होइन, राजावादी। राजासँग निकटतम हुन सक्ने उनको चाहिँ सिद्धान्त छ। त्यो त मैले उसँग वान टु वान कुरा गरेकै हो नि। त्यसको मतलब मैले भने तपाईँ जस्तो यङ म्यान अमेरिका गएर आएको मान्छे तपाईँले गर्नुहुन्छ त भने होइन भरत सर, मेरो बुवा नै म प्रधान पञ्च हो 20औँ वर्ष, म त्यही पञ्चायत व्यवस्थामा हुर्केको, मेरो घरै चाहिँ पञ्चायती चाहिँ मतलब के भने रहन सहन बस्या भनेर उसले जवाफ दिएको छ। होइन भने पत्ता लगाउनुहोस्, देउपुर उनको घर हो, देउपुर भनेको काभ्रेमा मण्डन देउपुर, मण्डन देउपुरमा मतलब के भने लामिछाने उनीहरू तिनजना दाजुभाइ हुन्, यिनका काकाहरू पनि छन् होइन, गएर सोधे हुन्छ यिनको बुवा उपप्रधान पञ्च हुन्।
मण्डन देउपुर
त त्यो भन्दैमा उनी फेरि राजाको लागि आउनुपर्छ भन्ने जरुरी छैन। तर कता कता एउटा चाहिँ नि भित्र साइलेन्सली हुन्छ नि, राजा पक्षमा उनको चाहिँ नि मतलब ऊ चाहिँ छ जस्तो लाग्छ।
अहिले पछिल्लो समय नाता सम्बन्धको कारण पनि हो कि उद्धव पौडेलसँगको,
त्यो पनि होला, किनभने अब उद्धवजी पनि मतलब कट्टर राजावादी हो। पञ्चायती टाइममा नै उसको चाहिँ नि विराटनगरको चाहिँ नि उपमेयर भएको मान्छे हो होइन, र उनी राप्रपामा सक्रिय लागेका छन्, राप्रपा नेपालमा नै छन् भनेदेखि अब उनको मतलब भनौँ न वरपर परिधि पनि त्यही देखिन्छ। त्यस कारणले उनी राज संस्थाप्रति त्यति चाहिँ नि दुश्मनको रूपमा, अरूको जस्तो दुश्मनको रूपमा देखिया छैन, बोले पनि छैन अहिलेसम्म।
अथवा उनले केही समय आएपछि मेरो बोल्ने समय आउँदैछ भनेर इङ्गित गर्नुको कारण चाहिँ राजसंस्थाको मुद्दामा आउन सक्छन् रवि लामिछाने?
होइन, उनको अहिले आउने आवश्यकता छैन। किनभने आवश्यकता किन छैन?
राजसभामा त भाँडभैलो हुन्छ, त्यसपछि
फेरि रासोपामा त सबभन्दा अहिले गणतन्त्रवादी चाहिँ तपाईँको चाहिँ नि तुरन्त इमिडिएट चाहिँ मतलब उपाध्यक्षहरू छन्। एउटा उपाध्यक्ष यिनको पक्षमा छ, रविको पक्षमा, अर्को उपाध्यक्ष छैन।
डिपी अर्याल पक्षमा छन्, स्वर्णिम लामिछाने।
र डिपी त 100% नि, 100% डिपी अर्याल। तर अब स्वर्णिमको त मतलब के भने एकदम प्रश्नवाचक छ, एमसिसीका कारिन्दा हुन् कि अन्तबाट खटाएर आएका हुन् कि वा मतलब के हो भन्ने कुरा त अहिलेसम्म क्लियर भएको छैन। उनी अनेक किसिमका कुराहरू गर्छन्। अब फेरि काङ्ग्रेस जस्तो जसलाई उसले काङ्ग्रेसले बनायो होइन, त्यो काङ्ग्रेसलाई बिट्रे गरे उनले, काङ्ग्रेसलाई धोका दिएर आइसके। र राप्रपालाई यो रासोपालाई पनि धोका दिएन भन्ने कुरा छैन। त्यसो अप्ठ्यारो छ के
तर राजसंस्था फर्काउन चाहनेहरू अब बालेन शाह, रवि लामिछाने पनि आउनुपर्छ भन्छन् नि यो अभियानमा, यो आन्दोलनमा जोडिनुपर्छ अब भनेर
होइन। बालेन पनि मतलब के राज संस्थाको विरोधमा जाँदैनन्, यो चाहिँ पक्का हो।
1 लाख रुपियाँ जरिवाना तिराए
त्यो 1 लाख रुपियाँ त त्यो त मतलब के हो भनेदेखि फोहोर सफा गरेर आएको नि त, त्यो मतलब के हो भनेदेखि त्यो पनि देखाइदियो उनले मैले। तर यहाँ चाहिँ हत्तपत्त नतिरे पनि हुन्थ्यो अलिकति दिन, तुरुन्त तिर्न किन गयो भन्ने दुर्गालाई देखाउनु पऱ्यो, हेर मेरो है यो चाहिँ नि ज्ञानेन्द्र शाही गए 1 लाख रुपियाँ लिएर।
ज्ञानेन्द्र
त्यो चाहिँ नि वास्तवमा दुर्गाहरूको अथवा केशरबहादुर विष्टलाई देखाउन चाहिँ नि उनीहरूले पैसा निकाले हुन् हजारको लाख।
शाहीले 1 लाख तिरेको दुर्गा प्रसाईलाई देखाउनको लागि। दुर्गा प्रसाईले अहिले पत्रकार सम्मेलन गरेर त्यसो भनेको हिजोको त्यही 1 लाख रुपियाँ तिरेको कारण हो,
दुर्गा प्रसाद हो भने के केशर के त्यो त्यही हो। अब उसले पनि किन चाँडो दिनु पऱ्यो? अब राति 12 बजी लेखाएको छ चिठी, भोलिपल्ट चाहिँ दसैँ नबज्दै जानुपर्ने आवश्यकता छैन नि, हिजो आवश्यकतै छैन नि। ऊ त लेखा
पत्रै नपुगिकन।
पत्रै नपुगिकन त्यो पनि हुन्छ भने पत्र पनि त्यो पनि अब त्यो बौला चाहिँ नि मतलब के भने नगरपालिकाको त्यो महानगरपालिकाको अड्डा पनि कस्तो 24 घन्टा खुल्छ थाहा छैन मलाई त। 10:05 मैले त थाहा छ 10:05 बज्छ। कुनै पनि पत्र लेख्दाखेरि त चलानी नम्बर लेख्नु पऱ्यो, दर्ता नम्बर लेख्नु पऱ्यो।
अब ठिक छ, अब हामीले कुराकानी गरौँ जस्तो रवि लामिछाने जोडिने कुरा यसभन्दा अगाडि प्रचण्ड नै जोडिएका कुरा पनि आएका हुन् होइन।
प्रचण्ड नै जोडिन्छन्। हेर्नुहोस्, एउटा कुरो के छ भने राजाको लागि प्रचण्ड होस्, रवि लामिछाने होस्, केपी शर्मा ओली होस्, शेरबहादुर बराबर हो कि, केही फरक पर्दैन उनको लागि। उनी त भवसागर एकदम, त्यहाँ चाहिँ नि मतलब के भने राम्रो गए पनि अमृत भयो भने खाइदिन्छन्, विष भयो भने खाइदिन्छन्।
तपाईँ त्यसो भन्नुहुन्छ, अब विरोध सभा गर्ने भन्दैछ माओवादी केन्द्रले, प्रतिकार गर्ने भन्दैछ
हेर्नु न त त्यहाँनिर विरोध सभा कसरी चाहिँ बिथलिँदो रहेछ हेर्नु न त। कहाँबाट मान्छे ल्याउँदो रहेछन् कटिहारबाट, बताउनुहोस् न मलाई यार।
माओवादी केन्द्र देशको तपाईँको तेस्रो ठुलो शक्ति
हे तेरिका, देशको त देखिहाल्यो। हे त्यो तेस्रो ठुलो शक्ति त उसले चाहिँ मतलब के भने एउटा निर्णय गरेर चाहिँ मतलब मेची महाकाली जान्छु भने त रौतहटबाट फर्किनु पऱ्यो,
हतार हतारमा काठमाडौँ आयो।
हजार हजार त्यो पनि। जस्तोमा चाहिँ मतलब के मुसलमानी टोपी लगाएर चाहिँ ईदमा चाहिँ रमजान गर्नु पऱ्यो भनेपछि तिनीहरूको छैन कि सिद्धान्तै छैन। सिद्धान्त भएको भए म हिँडेँ है ल मेचीबाट महाकाली गएँ भनेपछि महाकाली पुग्नु पर्दैन, रौतहटबाट फर्किने। सिद्धान्त केही ऊ छ
त्यो त अवस्था सामान्य छ त देशको, यतिखेर गम्भीर मोडमा छैन यो देश।
कतिखेर के राजा पोखरा सुन, राजा पोखराबाट आउने बित्तिकै होइन
अब हेर्नुहोस्, प्रचण्ड कार्यक्रम रोकेर काठमाडौँ आउनुपर्ने स्थिति, निषेधाज्ञा लगाएको छ काठमाडौँ प्रशासनले। आरजु देउबा यतिखेर भारत भ्रमणमा छिन्, भारतीय प्रधानमन्त्री मोदीसँगको भेटघाटको कुरा मिलाउन हो अथवा चाहिँ अन्य कारणले हो। पशुपति शमशेर राणा दिल्ली दौडेका छन्।
होइन त्यो पशुपति शमशेर राणा एउटा राणा, आज एउटा राणा अर्को राणा होइन, यिनीहरू दुईतिरका चाहिँ नर्थ पोल साउथ पोल भए हुनाले त्यो त्यसो समन्वय छैन। उनी आफ्नो कामले गए, ससुराली हो उनको पशुपति शमशेरको होइन, ऊ ससुराली गए। यिनका पनि मतलब के हो भनेदेखि दाजुभाइ त्यता छन् होइन, चौथाइवालाहरू।
त्यहाँ भेट्न गयो होला नि, राखी भने दाजुभाइहरू छन्, भेट्न गयो होला।
राखी बनेको दाजुभाइ
सकेसम्म केपीलाई चाहिँ नि मलाई परराष्ट्र मन्त्री बनाइदिएको हुनाले मैले केपी शर्मालाई मोदीजीलाई भेटाइदिएँ भनेर शिरपाउ लिन खोज्या होला, तर मोदीजी भेट्दैनन्,
मोदीले भेट्दैन
भेट्दैनन् अहिले,
प्रधानमन्त्री केपी शर्मा ओलीसँग,
अह भेट्दै भेट्दैन अहिले, हेरिराख्नुहोस् न, आउनै नआउँदैन नेपाल अहिले।
त्यसकारण राजालाई उचालिरहेको छ भारत।
कसैले किन फेरि राजा, फेरि कहाँबाट तपाईँ एउटाबाट अर्को प्रश्नमा नजानुहोस् न। मैले के भने मोदीजी नेपाल
प्रधानमन्त्री केपी शर्मा ओलीसँगको जुन किसिमको एउटा सम्बन्ध बिग्रिएको जुन चर्चा चल्न थालेको छ नि, यो बिचमा चाहिँ
अनि बिग्रिने त तपाईँको चाहिँ बिआरआई सिग्नेचर गरेर आउँछन्, न बिआरआईको काम छ न केही छ नेपालमा।
त्यसकै प्रतिक्रिया स्वरूप चाहिँ इन्डियाले राजालाई अगाडि सार्यो भन्छन् नि धेरैले।
अनि होइन होइन, इन्डियाले सारेको छ, इन्डियाले अहिले छोएको पनि छैन, विश्वास गर्नुहोस्। राजा पोखराबाट यहाँ आउँदाखेरि के छुने भने ल भन्नुहोस् त, एयरक्राफ्ट पठाइदिएको छ इन्डियाबाट, एयर इन्डियाको छ बताउनुहोस् मलाई, मान्छे पठाएको छ
भारतीय मिडियामा महत्त्वपूर्ण स्थान दिएर चाहिँ समाचारहरू बजिरहेका छन्।
भारतीय मिडिया यहाँ होइन। सुन्नुहोस् न, तपाईँ मिडिया हो किन?
हो
आज तपाईँ मिडियाले राजाको चाहिँ मतलब के त्यहाँ मान्छे जम्मा भएको कुरा सोध्नु भएको छ कि छैन?
छ,
त्यहाँ पनि त्यो मिडियाले भन्ने त अरू कसले भन्ने? भारतीय मिडियामा मैले हेरेँ, जी न्युज हेरेँ, आज तक हेरेँ, त्यो भारतीय मतलब मिडिया हो र भारतीय कम्पनीहरूको होइन, बाहिरको हो कि सरकारको होइन, त्यो भारतीय सरकारको होइन, हामी जस्तै तपाईँ हामी जस्तै मान्छेको हो त्यो पनि।
सिएनएनले लेख्यो, अल जजिराले लेख्यो होइन।
त्यो लेख्छ त के भयो त? त्यो त समाचार भने के, मिडिया भने के, भएको कुनै पनि घटनालाई, राम्रो वा नराम्रो घटनालाई उसले प्रकाशित गर्ने हो होइन। ट्रम्प र चाहिँ मतलब जेलेन्स्कीको चाहिँ झगडा पऱ्यो, तपाईँ हामी बोलिरहेछौँ, हामी के मतलब भाइ, हामी रुस पक्षको नै होइन, मतलब के युक्रेन पक्षको नै होइन, अमेरिका पक्षको होइन, खबरदार यो चाहिँ गर्नु भएन भने म बोलिरहेको छु। मिडियामा आएपछि त बोल्नुपर्छ नि, त्यो बोल्दैमा चाहिँ पक्ष हुँदैन कि।
देश अहिले कस्तो अवस्थामा छ, अब कसरी अगाडि बढ्ने देखिन्छ त, अबका दिनहरू कस्ता हुनेछन्?
देश नाजुक अवस्थामा छ होइन, देश नाजुक अवस्थामा छ, देश फेलर अवस्थामा छ, देश असफल अवस्थामा छ, देश कुनै पनि समयमा समाप्त हुने अवस्थामा छ है। त्यसमा मैले नराम्रो कुरा गरेँ होइन, यसलाई सम्हाल्न पर्ने हामी नेपालीको दायित्व छ र हामीले नेपालीले अब झगडा नगरी, कोहीसँग चाहिँ म द्वादश नगरी, वैमनस्य नगरिकन एक भएर हामीले चाहिँ देशलाई सम्हाल्नुपर्छ। यही हो अहिलेको आवश्यकता भनेको।
तर यहाँ त मुलुक दुई ध्रुवमा बाँडिएको छ नि यतिखेर,
दुई ध्रुवमा त के 10 ध्रुवमा छ नि, किन नि, किन दुई ध्रुवमा चाहिँ? एउटा माओवादी ध्रुव छ, अर्को एमाले ध्रुव छ, अर्को काङ्ग्रेस ध्रुव छ।
होइन? राजावादी एकातिर, गणतन्त्रवादी अर्कोतर्फ।
त्यो पनि छैन अहिले, त्यो पनि छैन, त्यो पनि छैन।
गणतन्त्रवादीहरू एक ठाउँमा छन् तर राजावादीहरू एक ठाउँमा छैनन्।
होइन, सुन्नु, गणतन्त्र भने के? गणतन्त्रभित्र राजा अटाउँछ कि अटाउँदैन? त्यो बताउनुहोस् मलाई, अटाउँछ कि अटाउँदैन? गणतन्त्रभित्र राजा अटाउँछ। गणतन्त्र भने के, त्यसको व्याख्या थाहा छ? गणको तन्त्र, गण भनेको समूह, समूहको तन्त्र। अनि गणपति चाहिन्छ नि, गणपति भने के?
राष्ट्रपति,
जुनसुकै एउटा पति त चाहियो नि। अनि एउटा पति जब हेड चाहिन्छ, एउटा पोइन्ट चाहिन्छ, सेन्टर पोइन्ट चाहिन्छ, एउटा मियो चाहिन्छ भने त्यो राजा पनि हुनसक्छ, राष्ट्रपति पनि हुनसक्छ, राम पनि हुन्छ, श्याम पनि हुन्छ। त्यसमा किन राजाको नाउँ लिने बित्तिकै तपाईँले चाहिँ किन तपाईँलाई चाहिँ एलर्जी हुने?
तर गणतन्त्रमा राष्ट्रपति हुन्छ
गणतन्त्रमा राष्ट्रपति हुन्छ भने कहाँ लेखिया छ?
गणतान्त्रिक मुलुकहरूमा।
जहाँसुकै लोकतान्त्रिक भन्नुहोस्, गणतान्त्रिक भन्नुहोस्, प्रजातान्त्रिक भन्नुहोस्, डेमोक्रेसी भन्नुहोस्, त्यसमा राजा नभएको मुलुक, राजा भएको मुलुक कतिवटा छ थाहा छ त तपाईँलाई? अनि हाम्रो राजा चाहिँ कहिले नआउने? हाम्रो राजा त राजै होइन, हाम्रो राजा चाहिँ मान्छे होइन कुरा गर्नुहुन्छ। अटाउन सक्छ कि? नेपालको चाहिँ राजनीतिमा सनातनी हामी हिन्दू धर्मावलम्बी हौँ, हाम्रो मतलब साथमा राजा हुनुहुन्छ, अहिले पनि राजा हुनुहुन्छ, सांस्कृतिक राजा हुनुहुन्छ, अहिले पनि हामीले मानेका छौँ र भोलि पनि हामी मान्छौँ र राज संस्था चाहिँ नि स्थापित छ, हुन्छ, यसमा कुनै दुई मत छैन। हस्, धन्यवाद।
धन्यवाद यहाँलाई।
ल।